गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा साहित्यकार शिवकुमार राईको 107औं जन्म जयन्ती समारोह सम्पन्न भएको छ। खरसाङको गोर्खा जातीय विभूति उद्यानमा सम्पन्न भएको शिवकुमार राई जन्म जयन्ती समारोहको अध्यक्षता गोर्खा जनपुस्तकालयको अध्यक्ष रविन कुमार प्रधानले गरेका थिए भने प्रमुख अतिथिको रूपमा साहित्यकार एवं प्राध्यापक डाक्टर वासुदेव पुलामी उपस्थित रहेका थिए। कार्यक्रममा हालैमा जम्मूको पहलगाममा आतंकी हमलामा मारिएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै एक मिनटको मौन धारण गरिएको थियो। कार्यक्रममा शिवकुमार राईको कथाहरू खरसाङ महाविद्यालयका दुईजना विद्यार्थीहरू क्रमैले सुचिता रावत र धीरज छेत्रीले वाचन गरेका थिए। शिवकुमार राईको जीवनी र कृतिहरू विषयमा वरिष्ठ साहित्यकार पूर्ण गुरुङ निरूपमले वार्ता प्रस्तुत गरेका थिए। प्रमुख अतिथिको रूपमा उपस्थित डाक्टर वासुदेव पुलामीले शिवकुमार राई मूर्धन्य साहित्यकार हुनका साथै खरसाङको लागि एक ठूलो टावर हुन् भनी बताएका छन्। कार्यक्रममा सभाध्यक्ष रविन कुमार प्रधानले कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद दिएका थिए।
फ्रन्टियर, माछाको मोल, मानिस, नुरारामहरू जति पनि छ, यो बाँसुरीको यो के अरे दिदिलुको सुरमहलाहरू इत्यादि कथाहरू फ्रन्टियरमा जो हामीले पढ्यौँ प्रायः नै काल्पनिक हुन्। तर त्यसमा चाहिँ जो छ तिनको कथाकारिताको शिल्प जो छ त्यो चाहिँ एकदमै अद्भुत छ। त्यो चाहिँ मान्नै पर्ने हो हामीले। उहाँको जो जो then छ नि प्रभावोत्पादक छ एकदमै। सबै कथाहरू एकदमै विश्वसनीय छ। सबै नै कथाहरू के छ भनेदेखि स्थायी, चिरस्थायी टाइप प्रकारको छ सबै कथाहरूले। कथा साहित्य दुई प्रकारको हुन्छ नि, एउटा अस्थायी र स्थायी। कथा होस् उपन्यास होस् जे पनि हो, पढेर एकछिन भोलि मनोरञ्जन गर्यो, त्यहाँदेखि गएर बाहिर गयो भुलियो, अस्थायी। तर जसले पछिसम्म छाप पारिरहन्छ त्यो चाहिँ स्थायी। शिवकुमार राई सरको कथा त्यस्तै छ, सबैले स्थायी छाप बनाउँछ। र यस्ता महान विभूति उसको बारे उहाँ अघि नै भन्यो, खरसाङलाई कर्मस्थल बनाउनु भयो। खरसाङमा केही संस्थाहरू छ अहिले शिवकुमार राई सरका कृतिहरूलाई जीवन्तता दिनको निम्ति आविर्भूत भएका संस्थाहरू छन्, जस्तो कि शिवकुमार राई स्मृति अकादमी, शिवकुमार राई प्रतिष्ठान, विष्णुमाया फाउन्डेसन, यस्ता संस्था। एउटा शिवकुमार राईले स्मृतिमा शिवकुमार राई भन्ने तयारी पारेको छ। हाम्रो गोर्खा जन पुस्तकालयको पहलमा शिवकुमार राई जन्म जयन्ती समारोह खरसाङ स्थापित गरेर त्यो संस्थाले वर्ष वर्ष या दुई वर्षको एउटा लामो कार्यक्रम प्रस्तुत गर्यो। त्यो संस्थाको तत्त्वावधानमा पनि दुईटा तिनवटा पुस्तक निक्ल्यो, जस्तो कि शिवकुमार राई ग्रन्थावली, त्यसलाई 3 खण्डमा निकालिएको छ। शिवकुमार राई ग्रन्थावली 1, 2 र 3, त्यसको सर्वाधिकार गोर्खा जन पुस्तकालयसँग छ। त यो प्रकारले संस्थागत र व्यक्तिगत दुवै तरिकाबाट नै शिवकुमार राई सरका ग्रन्थहरू प्रकाशित भएका छन्। अब मैले यहाँ भनिरह्यो भने लामो हुन्छ हो कि। शिवकुमार राई सरका खरे त्यो बङ्गलामा पनि अनुदित भइसकेको छ, आसामिया ल्याङ्ग्वेज पनि अनुदित भइसकेको छ र त्यसलाई साहित्य अकादमीले प्रकाशित गरिसकेको छ। त्यस्तै प्रकारले शिवकुमार राई सरका अङ्ग्रेजीमा मोनोग्राफ पनि छ।
खरसाङको एउटा अग्लो टावरको रूपमा हामीले शिवकुमार राईलाई चिनेका हुन्छौँ। किन भन्दाखेरि यस्ता अग्ला अग्ला टावरहरू हाम्रा समाजमा नभइदिएका भए सायद हाम्रो समाज यतिको अगाडि बढ्ने थिएन कि भन्ने मलाई अनुभूति हुन्छ। किन भन्दाखेरि दार्जिलिङ भन्ने बित्तिकै हामी इन्द्रबहादुर राई, राजनारायण प्रधान जस्ता अग्ला अग्ला टावरहरू हामी सम्झनामा आउँछ। त्यस्तै खरसाङ भन्ने बित्तिकै शिवकुमार राईलाई हामी सम्झिहाल्छौँ।
र यहाँ धेरै कुराहरू सुन्नमा आयो शिवकुमार राईबारे, शिवकुमार राईका कथाकारिता र शिवकुमार राईका नाट्यकारिताबारे संक्षेपमा भए पनि उहाँहरूले कुरा राख्नुभयो। र म एकजना साहित्यको विद्यार्थी अनि साहित्य पढाउने भएको कारणले गर्दाखेरि एक दुई कुरा मात्र म राख्न चाहन्छु। शिवकुमार राई एकजना नेपाली साहित्यका, आधुनिक नेपाली साहित्यका एकजना मूर्धन्य साहित्यकार हुन् भन्ने कुरा यो वाक्य हामी सबैलाई थाहा छ। तथापि यिनका कथा लेखनका सन्दर्भमा जब हामी गहिरिँदै हेर्दै गम्भीर पाराले यसको अध्ययन गर्दै जाँदा हेर्नु हो भने थुप्रै पाटाहरू हामी देख्न सक्छौँ र यो सायद यो सानो एक दुईवटा कुराले हामी समेट्न सक्दैनौँ होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि कथामा के भन्नु भन्दाखेरि पनि कथालाई कसरी भन्नु भन्ने कुरा हामीले जान्न सिक्न हो भने शिवकुमार राईका कथाहरू हामीले पढ्नै परेको हुन्छ। किन भन्दाखेरि हामी शिवकुमार राईका कथाहरू पढेर नै शिवकुमार राईका कथाहरूमा भएका त्यो पदविन्यासहरू हामीले हेर्नु हो भने त्यो प्रत्येक लाइन लाइन, त्यो पङ्क्ति पङ्क्तिमा पनि त्यो कथा भनेका छन्। भन्नु खोजेको भाषालाई यति साह्रो के भन्नु त्यसलाई संक्षेपमा थुप्रै कुरा भन्न सक्नु सायदै बिरलै कथाकारहरूले मात्र सक्छन् जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जस्तो कि इन्द्रबहादुर राईका कथाहरू पनि हामी त्यस्तै किसिमको देख्छौँ। त्यस्तै सिंह सुन्दास र राई भन्ने त्यो एउटा आधुनिक नेपाली साहित्यमा अथवा आधुनिक नेपाली कथाको सन्दर्भको कुरा गर्दाखेरि सिंह सुन्दास राईको कुरा गर्दाखेरि जस्तै रूपनारायण सिंहका कथाहरू, इन्द्र सुन्दासका कथाहरू, शिवकुमार राईका कथाहरूका प्रत्येक कथाहरूको पङ्क्तिमा त्यो कथा लुकेको छ। जस्तो कि अघि यहाँनिर पठन गरिएका दुईवटा कथामध्ये दिल्लीका सुर्मावाला, माछाको मोलबारे त यहाँ अघि कुरा पनि राख्नुभयो। र ती कथाहरूमा कथाकारले के भन्नु खोजेको छ मात्र हामीले हेऱ्यौँ भने त्यो कथा सायद हामीलाई त्यति त्यसको त्यति महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन। तर त्यो कथालाई चाहिँ कसरी भन्नु चाहिँ म शिवकुमार राईको कथाकारितामा त्यो देख्दछु। किन भन्दाखेरि भनेका छन् कि मानिस कथासँगै जन्मन्छ, कथासँगै हुर्कन्छ र कथासँगै जवान हुन्छ र कथासँगै बित्दछ भनेर भनेका छन् एकजना समालोचकले। त्यो चाहिँ कसरी हो त?
नमस्कार, म गोर्खा जनपुस्तकालय खरसाङको मूल सचिव विनोद रसाइली र हजुरहरूलाई आजको कार्यक्रम विशेष गरी आज 26 अप्रेल हामी प्रत्येक वर्ष हाम्रा मूर्धन्य साहित्यकार शिवकुमार राईको जन्म जयन्तीको रूपमा हामी पालन गर्ने गर्छौँ र आज उहाँको 107औं जन्म जयन्ती थियो र आजको कार्यक्रमको अध्यक्षता गोर्खा जनपुस्तकालयकै वर्तमान अध्यक्ष श्रीमान रवि कुमार प्रधानज्यूको अध्यक्षतामा सम्पन्न हुन सक्यो भने आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा कालीप्रसाद तराई बागडोग्रा कलेजका प्राध्यापक डाक्टर वासुदेव पुलावीज्यूको प्रमुख आतिथ्यमा आजको कार्यक्रम सम्पन्न भयो भने आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा यसै भेगका वरिष्ठ साहित्यकार श्रीमान पूर्ण गुरुङ निरुपमज्यू, स्वास्थ्य अनि परिवार कल्याण विभागका कार्यकारी अध्यक्ष महोदया श्रीमती कल्पना प्रधान, यसै गरी यस क्षेत्रका वरिष्ठ साहित्यकार श्रीमान जीबी बल, श्रीमान जयप्रकाश लामाज्यू अनि शास्त्रीय सङ्गीतका गुरु श्रीमान गोविन्द सिंह घतानीज्यू अनि यसबाहेक हाम्रा यस भेगका आकाशवाणी खरसाङका निबन्ध कार्यक्रम निष्पादक श्रीमान पारस आर्यज्यू अनि वरिष्ठ उद्घोषिका श्रीमती तारा सिन्हाज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। र आजको कार्यक्रममा खरसाङ क्षेत्रका विभिन्न विद्यालयहरू, जसमा नामै लिनु पर्दाखेरि सन्त अल्फन्सस उच्चतर माध्यमिक विद्यालय, खरसाङ महाविद्यालय, स्कट मिसन उच्चतर माध्यमिक विद्यालय, रामकृष्ण उच्चतर माध्यमिक विद्यालय, पुष्परानी उच्चतर माध्यमिक विद्यालय, सेन्ट जेभियर्स उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। र आजको कार्यक्रममा खरसाङ महाविद्यालयबाट एनसिसीका एउटा दल अनि एनएसएसका एउटा दल यहाँनिर उपस्थित रहेको थियो। र कार्यक्रममा शिवकुमार राईका दुईवटा कथाहरू खरसाङ महाविद्यालयका दुई विद्यार्थीहरू श्री धीरज छेत्री अनि सुश्री सुजाता रावतले यहाँनिर सुजिता रावत, माफ गर्नुहोला, सुजिता रावतले यहाँनिर प्रस्तुत गर्नुभएको थियो। र आजको कार्यक्रममा प्रमुख वक्ताको रूपमा श्रीमान पूर्ण गुरुङ निर्मलज्यूले शिवकुमार राईका व्यक्तित्व र कृतित्वमाथि उहाँले आफ्नो सम्बोधनमा राख्नुभयो। र आजको कार्यक्रममा हामीले यस गोर्खा जातीय विभूति उद्यानलाई वर्षैभरि साफसफाइ र यो शालिगहरूको हेरचाहको निम्ति जुन चाहिँ अभिभारा खरसाङ महाविद्यालयका एनसिसी र एनएसएसका विद्यार्थीहरूले लिएका छन्, उहाँहरूलाई हामीले प्रमाणपत्र पनि वितरण गऱ्यौँ। आजको कार्यक्रममा विशेष गरी विभिन्न सङ्घ संस्थान, विभिन्न पत्र पत्रिकाका संवाददाताहरू, च्यानलका प्रतिनिधिहरू आजको कार्यक्रममा उपस्थित थिए र विभिन्न सङ्घ संस्थान लगायत गोर्खा जनपुस्तकालयका सदस्यहरूको उपस्थित रहेको थियो। आजको कार्यक्रम खुबै राम्रो र फलदायक भएको मलाई अनुभव भइरहेको छ र हजुरहरूलाई आजको कार्यक्रम मार्फत हार्दिक शुभेच्छा अनि शुभकामना पनि टक्राउन चाहन्छु। गोर्खा जनपुस्तकालयले है हजुरहरू सबैलाई याद छ र वर्षैभरि कार्यक्रमहरू गरिरहेको हुन्छ। यो कार्यक्रमहरूमध्ये पनि हामीले विद्यार्थीमुखी कार्यक्रमहरू गर्ने गर्छौँ र हामीले हाम्रा प्रतिभाहरू, हाम्रा विभूतिहरूलाई जब जब हामी गुमाउँछौँ त्यति बेला पनि हामी श्रद्धाञ्जली कार्यक्रमहरू पनि गर्छौँ। र आज एउटा दुःखद घडी हामीसित थियो। सो के हो भने काश्मीरको पहलगाममा जुन 22 तारिकको दिन, 22 अप्रेलको दिन जुन एउटा आतङ्कवादी हमला भयो, जहाँ निर्दोषहरू मारिए र कति घायल भए, कति त्यस नरसंहारमा परेर कतिजनाले ज्यान गुमाए है, उहाँहरूको जुन दिवंगत आत्माको निम्ति पनि आजको कार्यक्रम मार्फत हामीले 1 मिनटको श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ। र त्यो सँगसँगै गोर्खा जनपुस्तकालयले र त्यो आतङ्कवादी जुन चाहिँ हमला भयो त्यो एउटा मानव समाजको निम्ति एकदमै निकृष्ट एउटा काम भएको थियो र त्यसको निम्ति पनि घोर भर्त्सना गर्दै प्रतिवाद पनि आजको कार्यक्रम मार्फत हामीले जनाउन सक्यौँ है। र जति पनि मृत आत्माहरू छ उहाँहरूको परिवारलाई पनि हामीले समवेदना पनि प्रकट गऱ्यौँ आजको कार्यक्रममा।